नमस्कार सबैलाई स्वागत छ सजिलो कन्सेप्टमा। म सन्दीप सिंह। आजको यस भिडियोमा मैले क्लास 11 को बिजनेस फाइनेन्सको चाहिँ chapter 10 time value of money लिएर आएको छु र यो एकदमै इम्पोर्टेन्ट च्याप्टरको रूपमा हामीले लिन सक्छौँ। यसबाट भेरी सर्ट, सर्ट र लङ क्वेसन सोध्छ। मिनिमम पनि हामीहरूलाई 14 मार्क्स सोध्छ र त्यो मार्क्सभन्दा पनि एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँले जहाँ जहाँ फाइनेन्स पढ्नुहुन्छ नि त्यहाँ चाहिँ के युज भइरहेको हुन्छ भन्दाखेरि चाहिँ टाइम भ्यालु अफ मनीको कन्सेप्ट चाहिँ युज भइरहेको हुन्छ। हामीले एज अ च्याप्टर पढे पनि यसको चाहिँ कन्सेप्ट चाहिँ जुनसुकै अरू च्याप्टर पढ्दाखेरि पनि यसको चाहिँ युज आउँछ। अब माथिल्लो क्लासमा तपाईँले चाहिँ यसको इम्पोर्टेन्स अझ धेरै देख्नुहुन्छ र यो तपाईँले छोड्नै नहुने, स्किप गर्नै नहुने च्याप्टरको रूपमा मैले लिन्छु। यसमा चाहिँ हामीले कन्सेप्ट बुझेर चाहिँ अगाडि बढ्यौँ भनेपछि एकदमै सजिलो हुन्छ र म कन्सेप्ट पनि तपाईँलाई चाहिँ न्युमेरिकल गराउँदा गराउँदै तपाईँहरूलाई कन्सेप्ट पनि बुझाउने कोसिस गर्नेछु है त मैले। अब किनभने चाहिँ म चाहिँ न्युमेरिकल सिरिजमा लागेको छु र न्युमेरिकल गराउँदा गराउँदै मैले क्वेसन पनि सल्भ गर्छु है। ओके, क्वेसन नम्बर 1 देखि जाउँ हामीहरू। सरले चाहिँ सुरुमै क्वेसन सल्भ गराउँदै हुनुहुन्छ भनेर नआत्तिनु होला। म सँगसँगै तपाईँलाई चाहिने इन्ग्रिडियन्टहरू, कन्सेप्टहरू पनि बुझाउँदै जानेछु। जस्ट न्युमेरिकल मात्रै हामी सल्भ गर्दैनौँ, बुझ्ने कोसिस पनि गर्नेछु है, बुझाउने कोसिस पनि गर्नेछु तपाईँहरूलाई चाहिँ। ओके, र न्युमेरिकल सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई रिक्वेस्ट छ, हामीहरूको क्लास 11 एन्ड 12 फाइनेन्स भनेर छ, यो ग्रुप जोइन गर्नुहोला। म लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु। त्यस्तै गरेर च्याटमा पनि तपाईँले आएर चाहिँ क्वेसन सोध्न सक्नुहुन्छ है। यहाँनिर च्याट छ, च्याटमा आएर क्वेसन सोध्न सक्नुहुन्छ। साथीभाइहरूलाई पनि तपाईँले जोइन गराउनु होला। यसरी मैले चाहिँ आफूले बनाएको भिडियोहरू पनि लिङ्क पनि राखिदिएको छु। र आज म जान्छु क्वेसन नम्बर 1 देखि जान्छु। क्वेसन नम्बर 1 छ। ओके, क्वेसन नम्बर 1 छ र क्वेसन नम्बर 1 मा हामीहरूलाई केही कुरा सोधेको छ। Find the future value of the following भनेर सोधेको छ। र यहाँ एबिसिडी भनेर क्वेसन दिएको छ। हेर्नुहोस् है, जहिले पनि केही क्यास फ्लो छ। फर इक्जाम्पल हामीसँग 100 रुपियाँ छ। यो 100 रुपियाँको चाहिँ आजको दिनमा हामीहरूले यसलाई ब्याङ्कमा राख्यौँ भनेपछि आज भनेको यसलाई मैले टुडे भन्छु, अथवा मैले यसलाई के भन्न सक्छु, नाउ भन्छु, अथवा यसलाई मैले के भन्न सक्छु त, प्रेजेन्ट भ्यालु भन्न सक्छु है त। प्रेजेन्ट भ्यालु भनेर भन्न सक्छु। के के भन्न सक्दो रहेछु त मैले, के के भन्न सक्दो रहेछु त? नर्मल्ली हामीले कुन ल्याङ्ग्वेज युज गर्छौँ, टुडे भनेर युज गर्न सक्छौँ, नाउ भनेर युज गर्न सक्छौँ, अथवा प्रेजेन्ट भ्यालु भनेर युज गर्न सक्छौँ है त। प्रेजेन्ट भ्यालु भनेर युज गर्न सक्छौँ। म न्युमेरिकल स्टार्ट गरिसकेको छैन है त। यो अब मैले यसलाई के गरेँ भन्दाखेरि यसलाई मैले ब्याङ्कमा राखेँ। यसलाई मैले के गरेँ, ब्याङ्कमा राखेँ। ब्याङ्कमा राखिसकेपछि ब्याङ्कले मलाई के न के दिन्छ, ब्याज दिन्छ, इन्ट्रेस्ट दिन्छ, इन्ट्रेस्ट दिन्छ, इन्ट्रेस्ट दिन्छ। फर इक्जाम्पल इन्ट्रेस्ट रेट 10% छ भनेपछि अब मानौँ एक वर्षपछि यान बराबर 1 टाइम छ, 1 इयर छ, एक वर्षपछि यसको भ्यालु कति हुन्छ अथवा फ्युचरमा कति यसको भ्यालु कति हुन्छ, एउटा भन्छौँ हामीहरूले फ्युचर भ्यालु। अब जनरली यो कुरालाई now today र फ्युचरको कुरालाई चाहिँ मैले दुई तरिकाले चाहिँ आइडेन्टिफाई गरेको छु, एउटा प्रेजेन्ट भ्यालु, एउटा फ्युचर भ्यालु है त। अरू नाम मैले युज गरिनँ। अब तपाईँले बुझ्नु होला now today भनेको प्रेजेन्ट भ्यालु रहेछ। प्रेजेन्ट भ्यालुलाई पनि मैले सर्टकटमा के लेख्छु त, प्रेजेन्ट भ्यालुलाई 100 पिभीले इन्डिकेट गर्छु र फ्युचर भ्यालुलाई एफभीले इन्डिकेट गर्छु है त, एफबीले इन्डिकेट गर्छु। अब एफबी बराबर जहिले पनि के हुन्छ हामीहरूको प्रेजेन्ट भ्यालुमा 1 प्लस आईको पावर यान भनेर सम्झिनु होला, 1 प्लस आईको पावर यान सम्झिनु होला। This is a basic fundamental formula हो, तपाईँले सम्झिनुपर्ने फर्मुला चाहिँ पहिलो फर्मुला चाहिँ यो हो है त। अब हामीहरूलाई फ्युचर भ्यालु निकाल भनेकै छ भनिसकेपछि अब यो क्वेसनको बेसिसमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ बुझाउने कोसिस गर्नेछु है। यो क्वेसन हेरौँ। यो क्वेसनमा के भन्छ भन्दाखेरि रुपिस 1000 कम्पाउन्डेड, कम्पाउन्डेड भन्ने शब्द आउन बित्तिकै के निकाल्नुपर्छ हामीहरूले? कम्पाउन्डेड भन्ने शब्द आयो भने के निकाल्नुपर्छ? कम्पाउन्डेड भन्नुको अर्थ के हो? फ्युचर भ्यालु निकाल्नु हो। फ्युचर भ्यालु निकाल्ने। डिस्काउन्टेड भनेपछि कम्पाउन्डेड र डिस्काउन्टेड, डिस्काउन्टेड भनेपछि चाहिँ के निकाल्ने त? प्रेजेन्ट भ्यालु निकाल्ने हो है त। यो दुईटा टर्म सम्झिराख्नु होला। कम्पाउन्डेड भनेको के रहेछ? के कम्पाउन्डिङ गर्नु भनेको के रहेछ त? फ्युचर भ्यालु निकाल्ने प्रोसेस। डिस्काउन्टिङ गर्नु भनेको के रहेछ त? प्रेजेन्ट भ्यालु निकाल्ने प्रोसेस। यहाँ के भनेको छ? कम्पाउन्डेड, हजारको के गर्नु छ? कम्पाउन्ड गर्नु छ। ओके, यहाँ प्रेजेन्ट भ्यालु छ र केही समयपछि यो भ्यालु केमा कन्भर्ट हुन्छ त? फ्युचर भ्यालु हुन्छ। र यहाँ कम्पाउन्डिङ गर्नु भनेको फ्युचर भ्यालु निकाल्नु हो भनिसकेपछि 1000 भनेको के रहेछ? प्रेजेन्ट भ्यालु रहेछ। कति वर्षको लागि? यान बराबर 1 इयरको लागि। र इन्ट्रेस्ट रेट कति छ? इन्ट्रेस्ट रेट कति छ त? कति छ इन्ट्रेस्ट रेट? इन्ट्रेस्ट रेट छ हामीहरूको 14%।
भनेपछि अब हामीहरूले यहाँ here given भनेर लेख्नु होला, मैले तपाईँलाई त्यो भनेको छु, त्यति माथि पछि मात्रै हामीले गर्न सक्छौँ। फ्युचर भ्यालु एन बराबर प्रेजेन्ट भ्यालु 1 प्लस आईको पावर एन गर्न सक्छौँ। फ्युचर भ्यालु अब 1 इयरको लागि मात्रै निकाल्ने हो भने चाहिँ 1 बराबर प्रेजेन्ट भ्यालु कति छ? 1000 1 प्लस I भनेको 0.14को पावर 1 गर्नुहोस्, यो भनेको 1000 इन्टु 1.14 हुन्छ, which is equal to कति हुन्छ त? Which is equal to 1140 हुन्छ। यसरी चाहिँ हामीहरूले इजिली एन्सर निकाल्न सक्छौँ। ए को एन्सर निकाल्यौँ हामीहरूले, ए को एन्सर निकाल्यौँ, सकिन्छ। अब यही कुरालाई चाहिँ ए को ठाउँमा अब म बी फेरि गर्छु, बी सल्भ गर्छु। बीमा के सोधेको छ? यही कुरा सोधेको छ, यही कुरा सोधेको छ, यही कुरा सोधेको छ। प्रेजेन्ट भ्यालु बराबर कति छ त? 1000 छ। त्यस्तै एन बराबर कति छ त? 2 इयर दिएको छ र इन्ट्रेस्ट रेट कति छ त? आई मात्रै लेखेँ है त। इन्ट्रेस्ट रेट 14% दिएको छ र फ्युचर भ्यालु निकाल्नु पर्ने छ। अब मलाई के थाहा छ? फ्युचर भ्यालु एन बराबर फर्मुला के हो? प्रेजेन्ट भ्यालु 1 प्लस आईको पावर एन हो। फ्युचर भ्यालु 2 इयरको लागि निकाल्ने 1000 1 प्लस 0.14को पावर 2, यो भनेको 1000 इन्टु 1.14को पावर 2। यसरी चाहिँ हामीले गर्न सक्छौँ। 1.14को पावर 2 भनेको कति हो त? क्यालकुलेटरमा थिच्नुहोस्। 1.14को पावर 2 भनेको कति हो? 1.2996 हो। यो भनेको चाहिँ 1299.60 रुपिस आउँदो रहेछ। हेर्नुहोस् त, आजको 1000 रुपियाँ एक वर्षपछि कति हुँदो रहेछ? इन्ट्रेस्ट रेट 14% राख्ने भनेपछि 1140 हुँदो रहेछ। र त्यस्तै गरेर 2 वर्ष भएपछि कति हुँदो रहेछ त? 1299.60। यसरी एन्सर आउँदो रहेछ, यसरी एन्सर आउँदो रहेछ है त। यसरी एन्सर आउँदो रहेछ। यसरी एन्सर हामीले निकाल्न सक्छौँ। कम्पाउन्डेड भनेको कम्पाउन्डिङ गर्नु भनेपछि के निकाल्नुपर्छ? फ्युचर भ्यालु निकाल्नुपर्छ। त्यस्तै गरेर एबी मैले गरेँ। त्यस्तै गरेर सीमा जान्छु म, सीमा जान्छु है त। सीमा सोध्छ क्वेसन, तपाईँहरूले पाइसक्नु भएको छ। सीमा जान्छु म। सीमा सोध्छ हामीहरूलाई initial of rupees 500 compounded for 10 years at 16%। अब क्वेसन अघि जसरी पनि सोध्न सक्छ, यसरी पनि सोध्न सक्छ, तर क्वेसनले के भनिरहेको छ, इनिसियली क्वेसनले के भनिरहेको छ भन्दाखेरि चाहिँ प्राइमरीली क्वेसनले के भनिरहेको छ? कम्पाउन्डेड गर्नुहोस्, कम्पाउन्डिङ गर्नुहोस् भनिरहेको छ। कम्पाउन्डिङ गर्नु भनेको के हो त? फ्युचर भ्यालु निकाल्ने। जहिले चाहिँ हामीले जहिले पनि क्वेसन सल्भ गर्दाखेरि चाहिँ क्वेसन राम्रोसँग पढ्नुपर्छ, क्वेसन राम्रोसँग बुझ्नुपर्छ है। नत्र इक्जाममा अहिले त हामीले यो सुई सुई मैले लेखाएको कुरा तपाईँले सारिदिनुहुन्छ, तर इक्जाममा के गर्ने भन्ने थाहा भयो, फ्युचर भ्यालु निकाल्ने हो कि प्रेजेन्ट भ्यालु निकाल्ने हो थाहा नहुन सक्छ। कम्पाउन्डिङ गर्नुहोस् भनेपछि चाहिँ के गर्नुपर्छ? जहिले पनि फ्युचर भ्यालु निकाल्नुपर्छ। फ्युचर भ्यालुको फर्मुला भन्नुहोस् त मलाई। फ्युचर भ्यालुको यहाँ दिएको कुराहरू म लेखिदिन्छु है। सोलुसन माथि पनि लेख्नु पर्थ्यो, मैले माथि एकैचोटि गरेँ, तर यसरी सोलुसन here given भनेर लेख्नु होला। र के के लेख्नुपर्छ त? यहाँ के दिएको छ? 500 इनिसियल रुपिस 500 भनेको के हो? यो प्रेजेन्ट भ्यालु बराबर कति छ? रुपिस 500 छ। त्यस्तै गरेर अर्को के दिएको छ हामीहरूलाई? फर 10 इयर्स भनिरहेको छ। फर 10 इयर्स भनेको के हो? 10 इयर्स भनेको चाहिँ टाइम पिरियड है त। टाइम पिरियड एन बराबर 10 इयर्स हो। त्यस्तै गरेर इन्ट्रेस्ट रेट दिएको छ, इन्ट्रेस्ट रेट दिएको छ, आई बराबर कति दिएको छ त? 6% दिएको छ है। क्वेसन हेर्नु होला, क्वेसन त मसँग बुकै छ, तपाईँहरूसँग बुक अगाडि राखेर गर्नु होला। अब यसमा हामीलाई के निकाल्नु भने कम्पाउन्डिङ गर्नु भनेको छ भने के हुन्छ? फ्युचर भ्यालु बराबर जहिले के हुन्छ? प्रेजेन्ट भ्यालु 1 प्लस आईको पावर एन हुन्छ। अब यहाँ एन पनि लेख्ने चलन छ, नलेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। अब जनरली 1 इयरभन्दा बढी छ भने चाहिँ लेख्न पर्छ हामीहरूले है। 10 इयरको लागि निकाल्नु पऱ्यो भने चाहिँ प्रेजेन्ट भ्यालु कति छ? 500 1 प्लस 0.06को पावर 10, यो भनेको 500 1.06को पावर 10 हो। 500 इन्टु 1.06को पावर 10 गर्नुहोस् त कति आउँछ? 1.7908 आउँछ। र मल्टिप्लिकेसन गर्नुहोस् कति आउँछ? 895.40 आउँछ। यसरी हामीले एन्सर निकाल्न सक्छौँ। त्यस्तै गरेर मलाई डीको पनि चाहिएको छ, मलाई डीको पनि चाहिएको छ भने म डीको पनि गर्छु। डीमा सोधेको छ initial of rupees 500 compounded for 10 year at the rate 12%। अब सबै कुरा सेम हो, सबै कुरा के छ? सेम छ, सबै कुरा सेम छ। सी र टीको सबै कुरा के छ त? सेम छ है त। सबै कुरा के सेम छ, एउटा कुरा छोडेर, एउटा कुरा छोडेर, एउटा कुरा छोडेर सबै कुरा सेम छ। त्यसैले चाहिँ सुरुमा यसरी सोलुसन लेख्नुहोस्, here given भनेर लेख्नुहोस् है। अब के के दिएको छ त्यो हेरौँ। प्रेजेन्ट भ्यालु दिएको छ, प्रेजेन्ट भ्यालु बराबर कति दिएको छ? इनिसियल अफ रुपिस 500 भनिरहेको छ, 500 नै हुने भयो। टाइम पिरियड कति छ? 10 years. Time period an बराबर कति छ? 10 इयर्स छ। इन्ट्रेस्ट रेट कति छ त? इन्ट्रेस्ट रेट कति छ त? आई बराबर 6को ठाउँमा अघि 6 थियो भने अहिले 12% दिएको छ, 12% दिएको छ भनेपछि यस्तो अवस्थामा हामीले फ्युचर भ्यालु निकाल्नु पर्यो। फ्युचर भ्यालु एन बराबर के हो? प्रेजेन्ट भ्यालु 1 प्लस आईको पावर एन हो। यसलाई अलिकति तल गरौँ। त्यस्तै गरेर फ्युचर प्रेजेन्ट भ्यालु छ 500, एफभी 10 बराबर कति छ? 500, 1 प्लस I भनेको 0.12 को पावर कति? 10, 500 इन्टु 1.12 को पावर 10 छ। 500 इन्टु 1.12 को पावर 10 गर्नु भनेको कति हो? 3.1058 हो। यसलाई मल्टिप्लिकेसन गर्नुहोस्, कति आउँछ? 1552.90 आउँछ। यसरी चाहिँ हामीले इजिली सल्भ गर्न सक्छौँ। र कम्पाउन्डिङ भनिरहेको भएर गर्दाखेरि हामीले के निकाल्नुपर्छ? फ्युचर भ्यालु निकाल्नुपर्छ। र फ्युचर भ्यालुको हामीलाई जेनरल फर्मुला के थाहा छ त? फ्युचर भ्यालु बराबर प्रेजेन्ट भ्यालु 1 प्लस आईको पावर एन गर्न सक्छौँ। अब हेर्नुहोस् है, यो पनि गर्न सक्छौँ। अहिले यति गरौँ यसलाई। यो तरिका भनेको चाहिँ हामीले फर्मुला मेथड, यसलाई भन्छौँ हामीहरूले फर्मुला मेथडबाट गरेको भन्छौँ है त, फर्मुला युज गरेर गरेको भनेर भन्छौँ। अब हामीले कहिलेकाहीँ टेबल हेरेर पनि गर्न सक्छौँ, टेबल हेरेर पनि गर्न सक्छौँ। यो म अहिले सिकाइनँ तपाईँहरूलाई, बेसिक सुरुमा चाहिँ क्यालकुलेटरले थिचेर गर्न सिकाउँछु मैले। र अलिकति क्वेसनहरू कम्प्लेक्स हुँदै गएपछि हामीले चाहिँ फाइनेन्सियल टेबल हेरेर पनि गर्नुपर्ने हुन्छ होइन, पिबिआइएफ टेबल हेरेर गर्नुपर्ने हुन्छ। त्यो म अलिक पछि सिकाउँछु है तपाईँहरूलाई, किनभने अहिले चाहिँ यसरी नै भइरहेछ भने चाहिँ यसरी नै गराएको छु। पछि अलिकति कम्प्लेक्स कुरा आउँदाखेरि त्यहाँ हामीले टेबल युज गर्नै पर्छ। त्यति बेला चाहिँ मैले तपाईँलाई टेबल गरेर पनि, टेबलबाट पनि गर्न सिकाउँछु। यसरी त तपाईँले सिकिराख्नु भएको छ। अहिले सुरुमा एउटा मात्रै प्रोसेस सिकाएको, सो that तपाईँ कन्फ्युज नहुनु होला भनेर हिसाबमा चाहिँ मैले सिकाएको है त। क्वेसन नम्बर 1 यो थियो। केही कन्फ्युजन छ भने कमेन्टमा गएर तपाईँले चाहिँ सोध्न सक्नुहुन्छ है, कमेन्टमा गएर सोध्न सक्नुहुन्छ। त्यस्तै गरेर म अब नेक्स्ट क्वेसनतिर जान्छु, क्वेसन नम्बर 2तिर जान्छु। क्वेसन नम्बर 2मा म स्क्रिनसट गरेर यो क्वेसन चाहिँ हालिहाल्छु है त ग्रुप। क्वेसन नम्बर 2, यसलाई अलिकति सानो बनाऊ। ओके, क्वेसन नम्बर 2मा हामीलाई सोध्छ assume that it is now January 1st। अब यहाँ सिचुएसन दिएको छ, टाइमलाइन बनाइदिन्छु मैले, टाइमलाइन बनाइदिन्छु है। यो टाइमलाइन हो। यो आज कति छ भन्दाखेरि चाहिँ, आज कति छ भन्दाखेरि assume that it is now कति छ, यो जनवरी 1st कति हो, 2020 हो। And you will deposit rupees 1000 in the saving account that pay 8%। र आजको मितिमा तपाईँले कति पैसा राख्नुभयो त, ब्याङ्कमा कति पैसा राख्नुभयो त, रुपिस 1000 रुपियाँ तपाईँले के गर्नुभयो, जनवरी 1st 2020मा तपाईँले पैसा राख्नुभयो, जसको इन्ट्रेस्ट रेट कति छ त, इन्ट्रेस्ट रेट कति छ त तपाईँको, इन्ट्रेस्ट रेट 8% छ। If the bank compounded interest annually, if the bank compounded interest annually, how much will you have on your account on January 1st, 2013? र जनवरी 1st, 2013 यो भनेको 20देखि 13को बिचको ग्याप कति हो, एन बराबर कति आयो, 3 इयर्स है त। कसरी आयो, 23बाट 20 घटाउनुहोस्, कति आउँछ, 3 इयर्स आउँछ। अब क्वेसन नम्बर 1 जस्तै भयो होइन। अब हामीलाई फ्युचर भ्यालु निकाल्नु छ। मैले के भनेको छु, फ्युचर भ्यालुबाट अब हेयर गिभन भनेर तपाईँले लेख्न सक्नुहुन्छ। मैले तपाईँलाई जस्ट बुझाउन खोजिरहेको छु, मेन पर्सपेक्टिभ भनेको तपाईँलाई बुझाउनु हो है। एन्ड फ्युचर भ्यालु बराबर के हुन्छ, प्रेजेन्ट भ्यालु 1 प्लस आईको पावर एन हुन्छ है। अब फ्युचर भ्यालु कति, 3 इयर्स बराबर कति छ त, प्रेजेन्ट भ्यालु कति छ त हामीहरूको, 1000 छ। 1 प्लस I भनेको कति छ, 0.08 को पावर कति छ, एन भनेको कति हो, 3 छ। 1000 इन्टु 1.08 को पावर 3। अब तल जाउँ, 1000 इन्टु 1.08 को पावर 3 भनेको कति हो त, कति हो भन्नुहोस् त, 1.08 को पावर 3 गर्नुहोस्, क्यालकुलेटर थिच्नु होला र आउँछ 1.2597, which is 59.70 गरेर आउँछ है त। यसरी चाहिँ हामीले एन्सर निकाल्न सक्छौँ। देयरफोर the यो ल्याङ्ग्वेजमा पनि लेखिदिनु होला, त्यो अझ बेटर मानिन्छ। ल्याङ्ग्वेजमा लेख्नुभयो भनेपछि चाहिँ अझ बेटर मानिन्छ है जहिले पनि। Therefore the required future value on the होइन on the saving account बराबर रुपिस 1259.70 गरेर यसरी एन्सर लिनु होला है त। एकदम सब बुझिन्छ नि, बुझिराख्नु भएको छ नि? ल, बुझ्नु भएको छ भनेपछि म क्वेसन नम्बर 3तिर गएँ र क्वेसन नम्बर 3तिर गएँ र क्वेसन नम्बर 3तिर गएँ र क्वेसन नम्बर 3 हेरौँ है। क्वेसन नम्बर 3मा ओके र टेबल दिएको छ र टेबलको बेसिसमा एन्सर दिनुपर्ने छ। ओके, क्वेसनमा के दिएको छ भन्दाखेरि चाहिँ calculate the future value of each of the following भनेर दिएको छ। यहाँ प्रेजेन्ट भ्यालु दिएको छ, यहाँ इयर दिएको छ, यहाँ इन्ट्रेस्ट रेट दिएको छ र फ्युचर भ्यालु निकाल्नुहोस् भनेर सोध्छ हामीहरूलाई। सकिन्छ गर्न? ल, यसलाई अलिकति हामीहरूले टाइम लाइनमा देखाइदिउँ। यसलाई ए मानौँ, यसलाई बी मान्न सकिन्छ नि है। दुइटाको फ्युचर भ्यालु निकाल्नु पर्नेछ। क्वेसनले भनेको छ फ्युचर भ्यालु निकाल्नु पर्ने र 4A। यहाँ के छ त? यहाँ हेरौँ, आजको प्राइस कति छ? प्रेजेन्ट भ्यालु बराबर कति छ? 2250 छ र फ्युचर भ्यालु बराबर के छ थाहा छैन, निकाल्नु पर्ने छ। यान बराबर कति छ? 30 इयर्स छ र आई बराबर कति छ? 12% दिएको छ होइन, 12% 30 इयर्स। यो फ्युचर भ्यालु निकाल्नु पर्ने छ। निकाल्न सकिन्छ कि सकिँदैन? आहा, कति सजिलो। फ्युचर भ्यालु बराबर हामीलाई फर्मुला के थाहा छ? प्रेजेन्ट भ्यालु 1 प्लस आईको पावर एन। यो याद गर्नुहोस् है, यो फर्मुला हामीले कतिचोटि गरिसक्यौँ हेर्नुहोस् त। फ्युचर भ्यालु कति इयरको लागि निकाल्ने हो? 30को लागि निकाल्ने हो। प्रेजेन्ट भ्यालु कति छ? 2250। 1 प्लस I कति छ? आई कति छ? 0.12को पावर 30 गर्नुहोस्। 2250 into 2250 into 1.12को power, 1.12को power 30, 2250 into 1.12को power 30 गर्दाखेरि कति आउँछ यो? 29.9599 आउँछ र यो बराबर हुन्छ 67,409.78 है त। यसरी चाहिँ हामीले गर्न सक्छौँ। ठ्याक्कै यही कुरा चाहिँ अब हामीले कसको लागि गर्नुपर्ने छ त? कसको लागि गर्नुपर्ने छ त? कसको लागि गर्नुपर्ने छ? यो ए को लागि भयो भनेपछि अब बी को लागि पनि गर्नु पर्यो। अब बी को लागि पनि हेरौँ। यहाँ के छ? प्रेजेन्ट भ्यालु कति छ त? प्रेजेन्ट भ्यालु छ हामीहरूको 9310 छ र फ्युचर भ्यालु थाहा छैन। आई बराबर कति छ? आई बराबर 9% छ र एन बराबर कति छ त? 16% छ। यति इन्फर्मेसन दियो भने गर्न सकिन्छ कि सकिँदैन? फ्युचर भ्यालु एन बराबर प्रेजेन्ट भ्यालु 1 प्लस आईको पावर एन। फ्युचर भ्यालु भनेको कति वर्षको लागि निकाल्नु पर्ने हो? 16 वर्षको लागि निकाल्ने इयर्स है, यो इयर्स 16 वर्षको लागि निकाल्नु पर्ने भनेपछि 9310 1 प्लस 0.09को पावर कति छ? 16 गरौँ। 9310 इन्टु 1.09को पावर 16, 9310 इन्टु 1.09को पावर 16 गर्नुहोस्, 3.9703, 3.9703 बराबर आउँछ रुपिस 36,963.49 एन्सर हामीले निकाल्यौँ है त। यसरी चाहिँ इजी तरिकाले चाहिँ यो क्वेसन सल्भ गर्न सक्यौँ र क्वेसन नम्बर 1, 2 र 3मा हामीले के निकालेका छौँ? फ्युचर भ्यालु निकालेको छौँ र फ्युचर भ्यालुको फर्मुला के हो? फ्युचर भ्यालु एन बराबर प्रेजेन्ट भ्यालु 1 प्लस आईको पावर एन हो। अब त सकिन्छ नि गर्न, इक्जाममा आयो भने चाहिँ गर्न सकिन्छ कि सकिँदैन? सक्नुपर्छ है त, सक्नुपर्छ, यति चाहिँ सक्नुपर्छ। अब म क्वेसन नम्बर 4तिर लाग्छु। क्वेसन नम्बर 4तिर लाग्छु। क्वेसन नम्बर 4मा के भन्छ भन्दाखेरि चाहिँ क्वेसन स्किप गरिहालौँ। ल, क्वेसन नम्बर 4मा भन्छ you are schedule to receive 30,000 in 2 years। हेर्नुहोस् है, तपाईँलाई के छ, 2 वर्षपछि पैसा आउनेवाला छ। यो 0, यो 1, यो 2। 2 वर्षपछि तपाईँलाई कति पैसा आउँदैछ त? रुपिस 30,000। When you will receive it, you will invest it for the 6 month। जब तपाईँलाई के गर्छ, 2 वर्षपछि पैसा आउँदैछ, 2 वर्षपछि के आउँदैछ, पैसा आउँदैछ र तपाईँलाई जहिले पैसा आउँछ When you will receive it, you will invest it for the 6 more year. Okay, तपाईँले चाहिँ यसको लागि के गरिदिनुहुन्छ? अब फेरि के गरिदिनुहुन्छ? 6 वर्षको लागि के गरिदिनुहुन्छ? प्लस 6 इयरको लागि के गरिदिनुहुन्छ? तपाईँले चाहिँ लगानी गरिदिनुहुन्छ। ओके, यो प्रेजेन्ट थियो, यो फ्युचर भयो। अब यो यहाँबाट यहाँ फेरि लगानी गर्दाखेरि यो फेरि के भयो? यो प्रेजेन्ट भयो, यो फ्युचर भयो। कति वर्षको लागि? 6 वर्षको लागि। कति पर्सेन्टमा? 8 पर्सेन्टमा। भनेपछि फाइनल भर्डिक्ट के आयो हामीहरूको? प्रेजेन्ट भ्यालु बराबर 30,000। सर, यो फ्युचर भने 2 वर्षपछि पाउने फ्युचर भ्यालु हुनुपर्ने होइन र? हो, यो पोइन्टदेखि यो पोइन्टको लागि त यो फ्युचर हो, तर यहाँबाट फेरि के हुन्छ? स्टार्टिङ हुन्छ क्या। अब फेरि यो फेरि पैसा आइसकेपछि फेरि 6 वर्षको लागि लगानी गर्छ नि त, भनेपछि यो फेरि केमा कन्भर्ट हुन्छ त? प्रेजेन्टमा कन्भर्ट हुन्छ। अलिकति ट्रिकी क्वेसन हो, ल्याङ्ग्वेज बुझ्नु होला। त्यस्तै गरेर टाइम पिरियड यान बराबर कति छ? 6 इयरको लागि लगानी गर्छ र आई कति छ हामीहरूको? 8% छ। भनेपछि फ्युचर भ्यालु यान बराबर फर्मुला के हो? प्रेजेन्ट भ्यालु 1 प्लस आईको पावर यान हो। फ्युचर भ्यालु यान भनेको कति छ? 6 बराबर 30,000 चाहिँ लगानी गर्ने हो। कतिको दरले? 8 पर्सेन्टको दरले। कति वर्षको लागि? 6 वर्षको लागि। यही होइन त क्वेसन? 30,000 1.08को पावर 6, 30,000 इन्टु 1.08को पावर 6 गर्नुहोस्, 1.5869 आउँछ रुपिस बराबर कति हुन्छ त? 47,607 है त। फाइनल भर्डिक्ट मैले यो दिएँ। ल, यो बुझाउन अलिकति जरुरी पनि छ। हेर्नुहोस् है, के हुन्छ त क्वेसनमा, यो बुझ्न जरुरी छ है। तपाईँले यत्तिकै ऱ्यान्डमली न्युमेरिकल गरेर मात्रै पुग्दैन। तपाईँको 2 वर्षपछि पैसा आउनुपर्ने थियो, 2 वर्षपछि क्या पैसा आयो, 2 वर्ष पैसा आइसकेपछि त्यति बेलासम्म 2 वर्षपछि पैसा आउनु थियो भन् क्वेसनले सोध्न जेलसम्म यो के थियो? प्रेजेन्ट भ्यालु थियो र यो फ्युचर भ्यालु थियो है त। अब यो आइसकेको पैसालाई फेरि लगानी गर्न बित्तिकै यो के हुन्छ? यो प्रेजेन्ट भ्यालु भयो, यो प्रेजेन्ट भ्यालु भयो र अब फ्युचर भ्यालु निकाल्नु पर्नेछ। 6 वर्षको लागि भनेपछि के हुन्छ? हाम्रो टाइम पिरियड 6 वर्ष भयो, इन्ट्रेस्ट रेट 8% भन्ने बित्तिकै अब फ्युचर भ्यालुको एमाउन्ट कति हुन्छ त? 30,000। 2 वर्षपछि तपाईँको पैसा आयो, त्यो पैसा फेरि लगानी गर्नुभयो 6 वर्षलाई भनेपछि 6 वर्षपछि तपाईँको भ्यालु कति हुन्छ त? 47,607 हुँदो रहेछ। बुझिन्छ? ल, नबुझेको खण्डमा कमेन्ट गर्नु होला, फेरि म बुझाउने कोसिस गर्छु। अब म जान्छु क्वेसन नम्बर 5तिर। क्वेसन नम्बर 5तिर जान्छु। अघि हामीले क्वेसन नम्बर 1, 2, 3, 4 मा जे कुरा गरिरहेको थियौँ त्यही कुरा छ। अघि फ्युचर भ्यालु निकालिरहेको थियौँ भनेपछि अब हामी चाहिँ प्रेजेन्ट भ्यालु निकाल्न गइरहेका छौँ है त। प्रेजेन्ट भ्यालु निकाल्न गइरहेका छौँ।